त झिकाउनु परेन र
भएको दिदीलाई ल्याउनु परेन र कि तपाईँहरू आएपछि हुन्छ उहाँको वारिसे आउनु भएछ।
हुन्छ।
लौ न, यहाँको जनताले नमान्ने भयो, उहाँलाई चाहिँ कन्फ्युज गराइदिनु भन्ने भने।
होइन, सहज हिसाबको मुद्दा हुनु।
घर मात्रै मेरो मात्रै भन्नुहुन्छ, तर हो दिदीको आधा छ, मेरो पनि आधा छ, दुइटैको हो पाउनु। मैले दिदीको होइन भनेको छैन। तर म चाहिँ कानुनले मारिए पनि बाबुआमाको सम्पत्ति हो, जेठोबाटाको नाम नि मैले पाउने कि नपाउने? के अरे माथि चाहिँ जुन रत्नकुमारी शाह ल्याउनु भएको नि पति दिलबहादुर, दिलबहादुर भनेको उहाँको र मेरो हाम्रो बुवा हुनुहुन्छ भने ससुरो कृष्णबहादुर भनेको हाम्रो दुवैको हजुर हुनुहुन्छ भने उहाँले बिहा गरिसकेपछि आएपछि किन हजुरबुवाको बुवाको नाम किन कसरी त्यो पति भनेर राखियो? र लालपूर्जामा पनि बुवाको हजुरबुवाको नाम छ। मैले चाहिँ अब बाबुआमाले बित्नुभन्दा अगाडि दुईवटा दिदीबहिनीले बाँडेर आधा आधा खानु, वकिलले आइज भन्नुभयो। दिदीले अब विभिन्न कागजहरू बनाएर प्रमाण त पुऱ्याउनु भयो है। अदालतमा हामीलाई अवहेलना हामी गर्दैनौँ, तर बाबुआमा बितेर गएको अंश बन्द भएन। अहिलेसम्म मलाई यहाँबाट निकालेर कहाँ राख्नुहुन्छ त नि? व्यवस्था गर्नु पऱ्यो नि त। म त
होइन, यो कुरो त दिदी भिनाजु तपाईँकै त हो नि, त्यो दिदी भिनाजुसँग राखेर सल्ट्याए त आनन्द हो।
कुरो राखेकै छु नि, यो चाहिँ व्यवहार तपाईँले हो मिलाउनु। हेर्नुहोस्,
अब मैले कसरी अब मिलाउँ, उनीहरू कि बसेर दिदी आएपछि बस्ने हो नि बस्छ, दिदी अब कता बाहिर कता हो भने भिनाजु आउनुहोस्, भिनाजु आउनुहोस्
खै मलाई थाहा छैन।
फैसला भयो, फैसलाको नि होइन, फैसलाको नि सम्मान गरौँ होइन।
दिदीसँग त भिनाजुसँग त सम्बन्ध होइन, दिदीसँग हो नि सम्बन्ध भएको त मेरो त है।
तपाईँले अब दिदी भिनाजुसँग राख्ने कुरो पनि प्रश्न राख्नु।
प्रश्न त राखिराखेको छ, यत्रो समाजले हात जोडिराख्नु भएको छ। यो रोडको पैसा यहाँ 3-4 चोटि पिच भइसक्यो, मैले यहाँ दिइराखेको छु, हेर्नुहोस्।
बिजुली पानी
अनि दिदीले यहाँ दिनुभएकै छैन। घर मात्रै मेरो मात्रै भन्नुहुन्छ, तर हो दिदीको आधा छ, मेरो पनि आधा छ, दुइटैको हो पाउने। मैले दिदीको होइन भनेको छैन। मलाई व्यवस्था गर्नु पऱ्यो नि त। जुन भने आमाले बाबुआमाले गाउँको नि यहाँको नि दुइटै दिदीबहिनीले बाँडेर खानु भनेको, म बहिनी मार्दिनँ, म दिन्छु भनेपछि त बाआमाको वचन पुरा गर्नुभयो नि। मैले बाआमाको काजक्रिया नि मै गर्ने है, पालन पोषण नि मै गर्ने। अनि अहिले घरबाट रोडबाट लानु मलाई कहाँ लगेर राख्नुहुन्छ त नि? ल मैले आउनु भएन, मैले देखेको छैन।
भिनाजु आउनु
भिनाजुसँग त मेरो सम्बन्ध पनि होइन नि, म त दिदीसँग हो नि। दिदीसँग भएर दिदी त अर्को त्यो भेना छोडेर अर्कोसँग जानुभयो भने त म त दिदीसँगै हुने पनि त।
आखिर जति सम्पत्ति भयो भने छोडेर जाने हो नि।
अदालतमा मुद्दा परिसक्दा दिदीलाई पनि झिकाउनु पर्ने होइन त,
सबै बस्नुहोस् कुर्सी। अनि हजुरहरूले के अरे आउने, अनि खै त नि दिदीलाई ल्याउनु
यहाँ
पनि त झिकाउनु परेन र मुद्दा परिसकेपछि हुन्छ।
भएको, दिदीलाई ल्याउनु परेन र कि तपाईँहरू आएपछि हुन्छ उहाँको? तपाईँहरू त एउटा कर्मचारी हो, वारिसे भएर हुँदैन नि, सम्बन्धित उहाँको दिदी नै आउनु पर्यो।
वारिसे भएर हुँदैन, वारिसे भएर हुँदैन। दिदी र मेरो
सम्बन्धित मान्छे नै आउनु पर्यो नि त,
आफ्नो सम्पत्ति
सम्बन्ध हो।
सम्बन्धित पनि आउनु पर्यो।
लिनलाई चाहिँ दिदी आउनु परेन,
हामी अंश बन्डनी भएन, बा आमा बितेपछि ऊ पनि भएको छैन, त हुनु पर्ने हो।
होइन, वारेस त वारेस दिएछन्, वारेस
दिदी आउनु पर्यो। दिदीले मेरो
भिनाजुले त भएन नि त, भिनाजुकै भिनाजु हो कि जति
त्यस्तो भिनाजु त विदेशी हो भने दिनको एकजना नै फेर्छ।
हुँदैन।
रत्नकुमारी कता गए त?
दिदीको दया नआयो नि भिनाजुकोमा आउँछ कि दया?
अब एउटै बस्नेको दया नआउने भिनाजुको अर्काले गरे आउँछ।
दिदीले जे जे भन्यो त्यही हो भिनाजु त।
यो चाहिँ हामी चाहिँ
यसो हेर्दा त
दया भएको जस्तो हुनुहुन्छ के अरे, दया
सोध्नु परेन, सोध्नु परेन, सबैले हेरिसकेछ, सबैले बुझिसकेछ।
यसो गर्नु पर्यो सर। अब हामीले के भन्छौँ भनेदेखि रत्नकुमारीलाई यहाँ ल्याइदिनु, दुईवटा दिदी बहिनी, बहिनीलाई उसैले निकाल्छ, हजुरहरूले दुःख पाउनै परेन। उनीहरू दुइटै दिदी बहिनीहरूले नै के भन्छन् उतिखेरै भन्छन्, हजुरहरूले रत्नकुमारलाई यहाँ झिकाइदिनु।
यस्तो दिदीको मन अलिक
चाहिँ
उहाँहरू आउनु, वारिस आउनु र तपाईँको सम्पत्ति लिन तपाईँ आएन हुन्छ?
हुँदैन नि त।
रत्नकुमारीको बुढा आउनु पर्यो। तपाईँ वारिसे गर्न आउनु, तपाईँले कति तलब खानुभएछ? उहाँको बारेमा तलब खानुभएछ हजुरले? तपाईँ त सरकारी कर्मचारी हो, हामीले नमस्कार गर्नुपर्छ। अनि हजुर वारिसे भनेर आउन मिल्छ?
हामीलाई पनि खाली गर्न हिँड्नुहोस् वारिसे, तपाईँलाई कति चाहियो बरु
ल हाम्रो घर पनि खाली गर्नुहोस्, तपाईँलाई अधिकार छ भने। त्यस्तो गर्नु त पाइएन। हजुर त आउनुभयो होइन, एकदम स्वागत छ।
होइन, पाइएन नि। आउनुभयो, स्वागत छ हजुरहरूलाई।
तर म वारिसे हो, म घर खाली गर्न आएको हो भन्न चाहिँ पाइएन।
भन्न चाहिँ तपाईँले पाउनुभयो।
उहाँ कि सम्बन्धित मान्छे नै आउनु पर्यो, उहाँ नै आउनु पर्यो कि उहाँले
होइन, उनका वारिस छन् भने म वारिस
घरबेटी चाहिँ नआउने।
तपाईँले
अनि अदालतको कर्मचारीले कतिवटा घर खाली गर्न सक्नुहुन्छ उस बिना, घरबेटी बिना होइन र?
छन् वारिस आछन्।
होइन, काम गर्ने भए पनि त घरबेटी त हुनु पर्यो नि त, होइन र? कति
होइन, सम्बन्धित मान्छे आउनु पर्यो।
सम्बन्धित मान्छे त आउनु पर्यो नि त।
मान्छे आउनु पर्यो के, सम्मानित मान्छे आउनु पर्यो।
सम्बन्धित मान्छे चाहिँ नआउने, कर्मचारीले पनि कति ठाउँ खाली गर्ने हो र? कति छन् गर्ने यस्तो केस
यहाँ हामी
म एकछिनपछि
होइन र?
रत्नकुमारीलाई यहाँ
फोन गर्छु हजुरलाई है।
कति छ कति छ नेपालमा, कति छन् कति छन् कि यस्तो
हामी एउटा अभियानमा छौँ कि पीडित महिलाको।
हामीले दिन्नौँ एकदम
हजुर हजुर हस् हस् हस्।
आउनु पर्यो नि। त्यही त
है, बुझ्नुभयो। अब हजुरहरूले त आउनुभयो रत्नकुमारलाई यहाँ
हामी पनि दिदीको जुन अन्याय गरे ऊ मान्छे आउनु पर्यो नि त यहाँ।
म रत्नकुमारलाई यहाँ
हेलो,
अन्याय परेको होइन, अन्याय पारेको मान्छे आउनु
अरूभन्दा
अन्याय पारेको मान्छे
आफ्नो सम्पत्ति लिन त आफू आउनु पर्यो, सम्बन्धित व्यक्ति आउनु पर्यो नि त, सम्पत्तिको धनी आउनु पर्यो नि त।
अब यो जग्गा हो, हजुरहरूले यसरी बुझ्नुभएछ यदि भने, मेरो कुरा सुन्नुहुन्छ भने त्यो जग्गा लिने बेलामा पनि म छु, त्यो जग्गा नाप्ने पनि म हुँ। 2024 सालमा लिएको जग्गा हो, 2024 सालमा लिएको जग्गा हो। त्यो जग्गाको मोडा अगाडि पछाडि नाप्ने पनि म हुँ। मेरो दिदी हुन् रत्ना कोरा चाहिँ यो दुर्गाको आमा मेरो दिदी, दिदीसित आएर मैले नापेर त्यो जग्गा लिएको यहाँ गुरुबासित, सोमनाथ गुरुबाको जग्गा रहेछ।
डम्बरबहादुर
अनि डम्बरबहादुरलाई चाहिँ नि उहाँले दया गरेर दिएको जग्गा रहेछ यो। त्यहाँबाट पछि हाम्रो दिदी र डम्बरबहादुर सानीमा छोरा पर्ने हुँदाखेरि मलाई अलिकति घडेरी दियो छोरा भनेर भन्दाखेरि ल तँलाई यो तिमीलाई यही जग्गा भयो सानीमा भनेर दिनुभएर अनि आएर नापेको हो मैले।
ढाँसुटोलमा आएछ क्या, आइज, फोन
ल नाप बाबु, म 26 वर्षको थिएँ, त्यहाँबाट मैले नापेको हो यो जग्गा।
आएछ यहाँ, हामी ढाँसुटोलमा
अनि 17 हात मोडा छ, 71 हात पछाडि छ यस।
सबै साथी हो।
त्यहाँबाट नापेर 2024 सालमा लिएको जग्गा, दुर्गा जन्मिएको 12 सालमा जन्मिएकी मान्छे, म 5 सालको हुँ भनिछन्। रत्ना चाहिँ नि 5 सालमा जन्मिएकी हुँ भनिछन्। आमा 90 सालकी आमाले 12 सालमा चाहिँ के अरे 5 सालमा छोरछोरी पाउँछै पाउँदैन, पहिला तपाईँहरू गर्नुहोस्, महिना वर्ष कति वर्ष भयो हजुरहरूले गर्नु। अनि फेरि पछि अब यो जग्गा, अब यो घर बनेको चाहिँ 26 सालमा हो, त्यो माथि हामी धर्म छोड्दैनौँ। 30 सालमा बिहा गरेर त्यो माथिको तल थपेको उनैले हो है, लाउरेले 32 साल।
यस्तो अन्याय त गर्नु भएन नि त।
हामी धर्म छोड्दैनौँ। मेरो त भान्जी हुन् दुईवटा, तर उनले रत्नाले मलाई चिन्दिनँ, म मेरो मामा होइन, म चिन्दिनँ भनेर अस्ति नै भनिछन्।
अदालतमा
तर मेरो म मामा होइन भने तिनको यो अख्तियार पनि लाग्दैन, तिनको अख्तियारै लाग्दैन, म मामा होइन भने।
होइन, एकदम सही नि आमा, एकदम सही नि नभएको भए यत्रो पब्लिक उठेर यो हुन्थेन कि होइन र? कतिजनाको हुन्थ्यो साथी हुन्थ्यो, यो त अन्याय भएछ नि,
यो आजको जग्गा होइन, यो महा अन्यायमा छ। तर फेरि एउटै रत्नाले मात्रै, दुर्गाले मात्रै नि खान पाउन्नन्, र रत्नाले मात्रै नि खान पाउन्नन्।
अन्याय त न्याय त पाउनु पर्यो नि।
यो जग्गा चरक्क चिरेर आधा आधा दुइटाले खानुपर्छ। मेरो त भान्जी हुन्, उनले मामा नभने नि मेरो त भान्जी हुन्, तर तिनलाई मैले बोकेर हिँडेका तिनका मुदका धारा छन् मेरो कन्ना। ती जन्मेकी 12 सालमा हो, 30 सालमा, 30 साल जेठ 21 गते बिहा भएको तिनी। 2017-27 सालमा एसएलसी पास गरेकी हुन् देउरालीबाट।
त्यतिखेर दुर्गा सानै।
32 सालमा जन्मिएकी हुन् दुर्गा।
विवाद पर्दाखेरि हजुरले दुइटै भान्जीहरूलाई टपक्क राखेर, त्यो दुइटै भान्जीहरूलाई राखेर ल है भान्जीहरू झै झगडा नगर।
अब त्यो विवाद भयो, पहिला मुद्दा दिने बेला मैले थाहै पाइनँ, उनीहरू लडिराखेको रहेछ, मलाई थाहै थिएन। अनि पछि के भयो, उनी पैसावाला पनि नि खान नपाउने पनि, अघिल्लो बिहान बेलुका के खान्छ, उनी पैसा जता मुठो जता फालिदिए नि उनी पनि। अनि यी मुद्दा जति जितिछन् तिनले जम्मै पैसा मुठाले जिते,
मुठै फालेर त यहाँसम्म आयो त कुरा, मुठै नफाल्यो भने यस्तो हुने थिएन नि, मुठै फालेर त हो नि यहाँसम्म।
उठै फालेर हो
जम्मै पैसा मुठाले जितेर यहाँ आएकी हुन्।
होइन।
नत्र सत्य कानुन गर्ने हो भने एउटा पनि छैन त्यसमा।
न त मान्छे हुन्थेन कि, सत्य तथ्य त छ भने आइहाल्छ
आमाको नागरिकतै अर्को बनाउने, आफ्ना नागरिकतै अर्को बनाउने, बाउलाई चाहिँ पति बनाएको त्यहीँ छ कागज, अहिले भएर हजुरहरू हेर्न सक्नुहुन्छ।
सब मुठाले बिगारेको त।
बाउपति चाहिँ आफ्नो हजुरबाउ ससुरो बनाएर चाहिँ नि मुद्दा लडिछन्। त्यस्तो मुद्दा जिताउने न्यायाधीश चिन्ने हो भने म अहिले भर्खर त्यसको खाना समातेर ल्याएर थुन्न सक्दिनँ। त्यो न्यायाधीश कस्तो किसिमको न्यायाधीश हो, त्यसका छोराछोरी छन् कि छैन? भोलि हाम्रो छोरालाई चाहिँ तलमाथि गऱ्यौँ भने हामी अपराधी हुन्छ कि हुँदैन? यी पनि त छोरा नभएका छोरी बाउ एउटा बाउको सम्पत्ति दुइटैले बराबर खान पाउनुपर्छ।
लेखान भएको छ, छँदैछ ठाममा यहाँ गाममा चाहिँ।
त्यो अदालतबाट जितेर आए पनि अझै पनि त्यो बाउलाई पति बनाएको र हजुरबाउलाई ससुरो बनाएको लगेर ठेस्न फेरि पाइन्छ, तिनलाई सिधै लगाएर थुन्न सकिन्छ। ल शान्ति होइन कसले भन्छ? घाँटी सलीमा मुद्दा दिनुपर्छ।
यो त हेर्नै परेन कि उहाँहरूले हेरिसकेको छ, यो हेर्नै परेन। अब एउटा मात्रै अनुरोध,
मामाले बोल्नु भयो नि त, मामाले बोले
अब धेरै कुरा उहाँहरूलाई नि विज्ञ भइसकेको छ यो कुरामा। हामी आज
होइन, उहाँहरू पनि जाम है जाम है भनेपछि आउनु परेको मात्रै हो, नबुझेर आउनुभएको होइन।
आइहाल्नु बुझेरै आउनु
बुझी बुझी पनि के गर्ने जाम त नि
होइन।
बुझाउनु पर्यो।
होइन।
तर हामीलाई अघि किन रिस उठेको भने हामी चाहिँ वारिसे भएर आएको भन्दाखेरि हामीले उहाँलाई एउटा अनुरोध गरेको।
वारिस छ भने वारिस भएर होइन, उनका वारिस पनि छ।
यिनै उनका छोराछोरी हेर्नु त।
होइन, हामीले के अनुरोध गर्यौँ भने
होइन, अब हजुरहरूलाई उनीहरूले दुःख दिए,
ए होइन,
यिनका होला नि यिनीहरू
मेरो।
अब हाम्रो सरहरू आउनुभएको छ, तपाईँले बोलिदिनु पर्यो एकचोटि।
भनिदिनुहोस् होइन। अब स्थानीय पहिल्यैबाट नि थाहा भएको होइन,
मैले कुरा बुझिरहेको के भने
उहाँ घर खाली गर्नलाई आउनुभएको सरहरू कि अदालतबाट
कर्मचारी हुनुहुन्छ क्या, अदालतबाट आउनुभएको होला नि सर होइन?
खै त सम्बन्धी मान्छे खोइ
आउनुभएको?
पुर्जी त चाहियो।
अब हल्ला धेरै गरेर हुँदैन,
घर खाली बस्नु हुन्छ यो त कानुन। यो एउटा कुरा तपाईँले के बुझिदिनु पऱ्यो भने तेरी मेरी मुद्दामा मान्छे लाग्दैन। तपाईँले मेरो मुद्दा पऱ्यो भने तपाईँले जिते मैले जिते जनता कराउँदैन। तपाईँ हाम्रो अदालतमा लड्ने कुरा हो। न्यायाधीश हामी सम्मान गर्छौँ, न्यायालय मान्छौँ हामी, न्यायालयले गरेको कुरा हामी सम्मान गर्छौँ।
मान्न नि पर्छ।
एउटा कुरा के पऱ्यो भने गराउनु पर्ने आशा किन हामी यहाँ जोकर त होइन।
होइन तपाईँको म तपाईँको कुरा पनि काटेँ होइन, व्यवहारिक कुराहरू केही होला नि, अब फैसला भएर आयो होइन।
ए मेरो कुरा सुन्नु तपाईँले पहिले, ए सुन्नु मेरो कुरा होइन, यहाँ वारिस वारिसको कुरा होइन, सम्बन्धी चाहिँ आउनुपर्छ। म भन्छु रत्न आउनुपर्छ यहाँ। रत्नको बुढा पनि वारिसमा बस्नु पाइन्न। किन पाइन्न भने कानुनले के भन्छ भने पाउनु पाइन्छ, तर भोलि रत्न पहिलाको गयो भने यो जग्गा कसको हुन्छ? रत्नको हुन्छ नि, बुढाको त हुँदैन। त्यस कारणले सम्बन्धी मान्छे आउनु पऱ्यो यहाँ त, किन आउँदैन यहाँ? आएर चित्त बुझाइदिनु पऱ्यो के हो कुरा। किनभने तपाईँ र मेरो मुद्दा पऱ्यो भने तेरी मेरी मुद्दा पऱ्यो जग्गा भने पब्लिक गराउँदैन। तपाईँले हारे आपिल जान्छ, मैले हारे आपिल जान्छ। तर यहाँ के गरिदियो भने सबैले बुझिदिनु पऱ्यो कुराहरू। मर्को पऱ्यो के भने एउटा उहाँलाई मर्को पऱ्यो के भने मैले बुझाएको कुरा, म 87 वर्ष बुढो, 86 वर्ष बुढो, जग्गा किनेको रत्नको ब्याज नहुँदै हो, मैले बुझाएको कुरा यही हो। म यहाँ भन्नु तयार छु। त्यस कारणले होला कानुन जेले बेले हुन्छ, जित्छ हार्छ, त्यस्तै कुरा हो। न्यायाधीशले के भन्छ? एकपल्ट मसित हाम्रो गाउँको न्यायाधीश उहाँले के भन्नुभयो भने विष्णु प्रसाद भन्ने यसो हुन्छ भाइ। मुद्दा भनेको के हुन्छ भने मैले देखेँ भने मैले मुद्दा छिन्दाखेरि तपाईँको मेरो आँखाले मान्छे मारेर देखाएको छु तपाईँले, तर के गर्ने काठबाट जुत्ता छैन मलाई मुद्दा, तपाईँले मुद्दा हार्नु, मैले भन्नु आज मुद्दा हारिन्छ, मैले भन्नु मिल्दैन भनेर भन्नुभयो। अब किनभने काठबाट मिलाउनु भयो, तलमाथि पारे मुद्दा जित्यो। तर एउटा कुरा के हो भने जनता किन गरायो होला? हामीलाई के को खाँचो खाँचो छैन यहाँ गराउनु, किनभने आनिया पऱ्यो एउटालाई।
अन्यायमा परेर
यो बाटो 4 फेर पिच भयो, रत्नले पैसा दिएको छैन,
दुर्गाले पैसा
दुर्गाले दिएछ। यसको एउटा कुरा छ नि त, सबले बुझिदिनु पऱ्यो। प्रहरी भएर आउनुभएको छ, तपाईँलाई कुराउनु भएको छ, तर सम्मान गर्छु, माता लक्ष्मीमा सम्मान गर्छु। अदालतले चिना मुद्दा हाम्रो केही नै हो, तर एउटा कुरा ठुलो आनिया पऱ्यो।
रत्नको यहाँ पोखरामा तपाईँको यो काराको जग्गा छ, म देखाइदिन्छु, आउनुहोस् प्रशासन पछि। कि आज बैनीलाई मार्नु पाइन्छ? पूर्णबहादुर रत्न आएर म यहाँ मेरो सामने बोल्नु पऱ्यो, रत्नले बिन्दुवासीमा बस्नु पऱ्यो। म बिहा नहुँदा बिहा भएपछि किनेको जग्गा पहिले भनेर सब पौली फर्किन्छु हामी। त्यहाँले आनिया त बाबा तपाईँहरूले हेर्नु पऱ्यो, ठुलो आनिया परेको छ यहाँ होइन। हाराबुढीका जग्गा खरिदेर पोखरामा चाहिँ नि तैनाथ गर्ने मान्छे आज एउटा बैनीलाई मारेर पैसा खर्च गरेर दुनियाँ गरेर चाहिँ यसो हलाउनु किन गराएको छ महिलाहरूबाट? यिनीहरूको काम छैन, यिनीहरूको छोराछोरी छ, पाल पोषण गर्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, यो किन पछि लाग्यो होला? आनिया परे पछि लाग्यो। हामीले न्यायाधीशको मानहानि गरेको छैन सर, यो कुरा बुझिदिनु पर्छ तपाईँहरूले। आउनुहोस्, मिलाउनुहोस्, रत्न आएर बोल्नुहोस्, यति यति कारणले छोड्नुपर्छ भने छोडिन्छ घर। त बिन्दुवासी यहाँ पस्नु, हामीलाई ल्याएर बिन्दुवासी बस, हामी छोडिदिन्छौँ।
अनि को हो त रत्नकुमारी त घर खाली गर्न म बस्नु पर्यो भने त रत्नकुमारी पो आउनु पर्यो। हजुरहरू आएर हुन्छ त?
रत्नकुमारी खोइ,
खोइ रत्नकुमारी खोइ, तपाईँहरूले ल्याउन सक्नुभएको खोइ? प्रशासनले ल्याउने खोइ?
के ल्याउनु पर्यो तपाईँ आउनु पर्ने भोलि यहाँ,
आउनु पर्यो, आउनुहोस्।
हुनुपर्छ, त्यसको घर हो भनेदेखि।
भोलि झुन्जेर मऱ्यो भने तपाईँहरू जिम्मा होला, झुन्जेर मर्छ भने अरू कलियुगको मान्छे भन्नु सकिन्न।
तपाईँहरू आएर हुन्छ? कसले बोल्ने?
यो पनि ख्याल गर्नु तपाईँहरूले। कुन वार्स नाम उसै पर्छ, उसले जेल पठाउनु पर्छ। यो कलियुग हो यो, होइन? मान्छे भोलि के हुन्छ यो बुझ्नु होइन? तपाईँले सुन्नु भएको छ, यत्रो मैलो भएको देशमा 4 वर्षको बच्चाहरूलाई बुलडोजर गरेर यो झुन्जिने के हुन्छ?
होइन
दुर्गा झाडी निकाल्यो भने झुन्जेर मऱ्यो भने को जिम्मा हुन्छ? पत्रकार भाइहरू त हुँदैन, म त हुँदैन, प्रहरी भाइ पनि हुँदैन, भाइ आयो बरु
होइन, हजुरहरू आउँदा रत्नकुमारीलाई पनि लिएर आयो भने त यहाँको जनताले त हेर्ने थियो नि त, सजिलो हिँड्थ्यो उहाँ।
लिएर आउनुहोस्। हामी पछि पछि जान्छु गाडीमा, बिन्दुवासीमा बसेर हो भन्नुहोस्, दुर्गालाई हामी निकालेको हामी गर्छौँ।
ल ल लिएर आउनुहोस्।
ल ल,
उहाँले बहिनीको नाता कतिको हेर्दो रहेछ। हामी के अरे समझदारीमा जाउँ न। हामीले रत्नलाई नदिने, दुर्गालाई मात्रै दिने भन्ने नि हामीले भनेको छैन नि।
के हो सर, क्या कुरा के यो के को आने हो यो? रत्न र पूर्णले मानेन भने जेल जानु पर्ला भोलि, यो कुरा हामीले जानेको छ।
रत्नले खोजेको कसको सम्पत्ति हो?
झुन्जेर मऱ्यो भने जेल जानुपर्छ भने म जान्छु जेल, ढाँसा जाँदैन जेल, मनपुरी गुरुङ जाँदैन।
बाउको हो भने त दुइटै बहिनीले पाउनु पर्यो, बाआमाको हो भने त पाल्न पर्यो, बाआमा क्रिया गरेको हुनु पर्यो।
पूर्णबहादुर किन आउनु? म त पूर्णबहादुर यहाँ आउनु दिन्न, पूर्णबहादुरलाई म किन आउने?
रत्नले त्यसै सम्पत्ति मात्रै खोजेर बाहिर बाहिर
पूर्णबहादुर यहाँ, पूर्णबहादुर हाल्छ यहाँ। कानुनले भोलि रत्न पहिला गयो भने रत्नको जग्गा रत्नले लिएर जान्छ। पूर्णबहादुर यत्रो पाउँछ यहाँ।
रत्नको क्रिया कसले गर्यो?
हामीले हात जोडेको छु उहाँसित, दुनियाँ गरेको छु, उहाँ मान्नुहुन्न।
रत्नको भनिदिनुहोस्। तपाईँहरू रत्नको प्रतिनिधि गरेर आउनु भएको हो भने होइन भने रत्नलाई लिएर आउनुहोस् यहाँ।
यो आनिया परेको छ हामीले।
अनि यो घर
दुर्गाले क्रिया गर्ने, दुर्गाले बाआमा पाल्ने, सम्पत्ति बाहिर बाहिर रत्नले खाने, त्यो रत्नको हो, हामी नि हेर्छौँ। कस्तो नियम कानुन हो हाम्रो, हामी नि हेर्छौँ।
वाइस नामको मलाई देखाउनु, को वाइस तपाईँ हो? को वाइस वाइस नाम कहाँ देखाउनु यहाँ?
वारिसेको को ल्याउनु भएको छ?
खोइ वाइस नामको?
देखेका यहाँ बाहरू हुनुहुन्छ है।
किनभने यो आनिया परेको त बोलिदिनुपर्छ है बाबा।
अनि
ए बाबा, उहाँलाई परे उहाँ के गर्नुहुन्छ? उहाँलाई परे उहाँ के गर्नुहुन्छ?
वारिसेको हो, हामीले नि हेरौँ त्यस्तो व्यक्तिको।
मैले स्पष्ट रूपमा भनेको छु, प्रतिवादी मुद्दामा, तेरीमेरी मुद्दामा जनता कराउँदैन।
कति हेरौँ त एकचोटि
एउटा कुरा सुन्नुहोस् त, प्रतिवादी मुद्दा लिन दिन मुद्दामा, तेरीमेरी मुद्दामा जनता बोल्दैन। अदालतले गरेर निर्णयलाई सम्मान गरेर सर्वोच्च जान्छ, विशेष अदालत जान्छ, सर्वोच्च जान्छ। तर हामी किन बोल्नु पऱ्यो होला?
दिनभरि हामी
ल भन्नु, हामीले के खाँचो यहाँ बोल्नु पर्ने? आनिया पऱ्यो, आनिया।
यहाँ दिनभरि बस्यौँ, कोही आउनु भएन।
ल एउटा कुरा मान्नुहोस्, रत्नले बिन्दुवासीमा पसेर भन्नु पऱ्यो, मेरो छोराछोरी हातमा लिएर बिहा नहुँदै बिहा भएर किनेको भन्नुहोस्, दुर्गा निक्लिन्छ।
हाम्रो अफिस टाइम पनि अफिसमा गयौँ भने अघि नै ढोका बन्द भइसक्छ।
ल यहाँ नि के भन्ने?
कस्तो कुन कानुनले हो यति बेला यहाँ घर छोड भन्न आउने?
कानुन आफ्नो ठाउँमा छ, व्यवहारिक कुरा आफ्नो ठाउँमा हुन्छ।
हामी पनि हेरौँ त, हामी नि यही देशका जनता हौँ।
उहाँहरू एउटा कानुनले लिएर उभिनु भएको छ, उहाँले नि भोलि आएर समुदाय एउटा व्यवहारिक कुरा हेर्छ उहाँले, हो व्यवहारिक कुरा रहेछ भाइ, यो त हुन्न।
तपाईँहरू घडी हेरेर आउनुहोस् त, तपाईँहरूको अफिस अहिलेसम्म खुल्ला छ? हामी तपाईँहरूको अफिसमा आउने अनि यति बेला खुल्ला हुन्छ?
सधैँ महिलालाई यहाँ जम्मा गरेर चाहिँ हप्तो दिन महिनै पछि आज कुरा सिन्नुपर्छ। यो दिनदिनै भाग राख्नु पाइन्न।
गर्नु पर्यो के
नत्र पनि राममालाको मान्छे यहाँ बस्छ, महिलाहरू सबै यहीँ बस्छ, भोलि भात भएर यहीँ खाने
रत्नलाई लिएर आउनुहोस्,
हो। यो चाहिँ आनिए पऱ्यो नि, के को भाग राख्ने हो?
नियम। अनि रत्न
एउटा बाउको सम्पत्ति दुईटा दिदीबहिनी
होइन, भएन भने महिलाहरूलाई म भन्छु यहीँ भात भएर खाने यहीँ बस्ने।
होइन दुर्गाले नपालेर
त्यो त आनिया गरेर बुझिदिनु पर्ने मान्छेले होइन। किन यहाँ समाज चाहियो? कानुन मात्रै चाहियो भए समाज किन चाहियो? कानुन यस्तै फटालो चाहिने हो। एउटा कुरा बुझ्छ, एउटा भन्दा भन्दा पनि मान्छे नचिने होइन। उहाँले सब बुझ्नु भएको छ के भएको छ भन्ने कुरो। कानुनै मात्रै चाहिन्छ भने किन यहाँ वडाध्यक्ष चाहियो, किन यहाँ समाज चाहियो, किन महिला समिति चाहियो, किन चाहियो यो?
र अरू
प्रहरी भएर सेन्सुरले गरिन्छ, कानुनले भएर सकियो।
यो पहिला उसले लड्न नजानेर हो, अझै लड्न जानेको भए 10 मुरी खेत छोडिछ नि उनले।
दिन्छ भने उता छोरी उही बाउको
त्यसैले मेरो भनाइ यो हो, को वार्सी को को छ वार्सी यहाँ?
के अरे मर्दाखेरि क्रिया खर्च दिन्छ कि दिन्न?
कति पैसा गाह्रो वार्सी छ त्यसले घौरिया पनि यसो मारो। को वार्सी यहाँ? को वार्सी? दोषी होस् न, लिनु पाइन्छ वार्सी मान्छे निकाल्दाखेरि
पनि उपस्थिति गराउनु उहाँकै काम हो नि त।
अन्त नि मदिसी गर्दा गरेर ल्याउनु पर्यो।
त्यो मामुली कुरा हो। यहाँ पत्नी र मरेको सवाल छ, मऱ्यो भने ऊ पर्दैन। को वार्सी मलाई देखाउँछ वार्सी को हो? म उहाँसित कुरा गर्छु। को वार्सी? खोइ वार्सी को? खोइ वार्सी को छ यहाँ? बेकारमा त्यो एउटा
आउँदै आउन्न नि, ऊ त मेरो नजिक नै आउन्न। म हामी शत्रु एकदम गरी झुटो
वारिसेलाई पनि सम्पत्ति दिन्छ,
मामालाई चिनेको छैन भन्ने मान्छे गरिदिनु हो त्यो। मामा भन्ने के हो हाम्रो व्यवहारमा?
रत्न लिएर आउने जिम्मेदारी।
होइन। उनलाई सानो साना मैले चाहिँ नि हुर्काएको,
यहीँनिर कुरा बुझिदिनु पऱ्यो तपाईँले अलिकति।
मेरो काँधमा तिनको मुतको धारा छन् अझै।
जो खटिरहेको छ कर्मचारी कुरा बुझिदिनु पऱ्यो बाबा अलिकति।
यो कुरो चाहियो, उसले मलाई नचिने कि।
कमसे कम यो कुरा अलिकति बुझिदिनु पऱ्यो, रत्नलाई कन्भिन्स गराउनु पऱ्यो के भाइ यस्तो पऱ्यो भाइ के गर्ने हो भनेर। प्रकाश बाबु नमस्ते। उहाँ किन चाहिन्छ त कानुनमा हेर्नु? उहाँले किन हामीले भोट हाल्नु पऱ्यो हो कि भन्नु त? यसो व्यवहारिक कुरा नि हेर्नु पऱ्यो बाबा।
नमस्कार। तपाईँहरूलाई त सम्मान गरेछ हाम्रो वडा अध्यक्षलाई त हामीले कति गाली गरेका छ। त अर्कोचोटि तपाईँहरू यसरी आउनुभयो भने तपाईँहरूलाई पनि हामीले कारबाही गर्छौँ। जनताको कारबाही नै तपाईँहरूले मान्नुपर्छ।
होइन, यो कानुन मात्रै हेर्ने भए किन चुनाव गराउनु पर्यो, किन समस्या चाहियो, किन महिला समिति चाहियो, किन समिति चाहियो बाबा?
कानुन एकातिर छ
यो कानुन मात्रै हेर्नु भएन भए व्यवहारिक कुराले।
पहिला कानुन पनि सही कानुन भयो भए मानिन्थ्यो क्या। यो सही कानुन होइन, झुट्टा कानुन, पैसा कानुन, यो हुँदैन।
मैले के भन्ने प्रस्ताव भने तपाईँले कुरा बुझिदिनु पऱ्यो है।
होइन।
यो तेरी मेरी मुद्दामा कोही पनि पछि लाग्दैन। तपाईँलाई पनि मुद्दा पऱ्यो, तपाईँले जितेर कोही मेरो पछि लाग्दैन होइन।
आज हामीलाई दुःख लाग्यो कि कमसे कम घरबेटी लिएर आउनुपर्छ नि त।
यो आनिया परेर लागेको छैन।
हामी त उहाँलाई स्वागत गर्नलाई बसेको। कमसे कम रत्न यहाँ आउनुपर्छ कि रत्नलाई लिएर आउनुभयो भने तपाईँहरू कर्मचारीलाई हामीले एकदमै धन्यवाद दिन्थ्यौँ।
जसले वार्सी लिएर आयो त्यो मान्छे भोलि ज्यान मार्न पर्छ, यो पनि भनिदिएछु।
तपाईँहरू अर्कोको घरमा
भोलि आत्महत्या कोसिस मैले त्यही वार्सीले
होइन, अदालतमा निवेदन दिन जाँदा त
त्यो पनि जान्छ नि।
परेन लिन जिम्मा उहाँले लिनुहुन्छ, उहाँले लिनुहुन्छ।
हो त नि।
भन्यो रत्नाको मात्रै बाबामा हो, दुर्गाको होइन भनेर।
खै त सरजिमिन गरे खोइ कता गयो तपाईँहरूको सरजिमिन खोइ?
खै सर्जीमान गरेको खै तपाईँहरू खै?
होइन, रत्नाको मात्रै बाबामा हो कि दुर्गाको नि बाबामा हो? पालेको कसले हो, क्रिया गरेको कसले हो?
तपाईँहरूले त्यो रत्नको नाम एउटा घर बनाउँदा त साइडमा भित्तामा टाँस्छ तपाईँको नोटिस हो कि होइन भन्नुहोस्
दायाँ बायाँ जस्तो
35 दिनसम्म टाँसेर राख्छ, 35 दिन
त? कति दिनसम्म चाहिँ नोटिस टाँस्छ?
यहाँ तपाईँको घर छोड्ने सूचना पनि प्रकाश गर्छ।
तपाईँ चाहिँ डाइरेक्ट एउटा सम्पत्ति अर्को नाममा गर्दा छैन सरजिमिन।
त्यो मान्छेको सही गर्ने मान्छे यहाँ ल्याउनु पर्यो।
केही नि भएन, रत्नलाई लिएर
हामीले चिनिया मान्छे हुनु पर्यो।
उहाँहरूको जिम्मा भनेको रत्नलाई लिएर आउनुहोस्।
होइन, हामी सम्मान गर्छौँ हजुरहरूलाई,
हाम्रो मागे रत्न यहाँ चाहियो।
तर रत्नलाई जुन भन्ने
यो अलिकति आनिया परेको छ।
सरजिमिनै नगरी हजुरले कसरी चाहिँ सम्पत्ति दिनुभयो क्या अरूको नाममा? सरजिमिन हुन पर्यो नि त।
पैतृक सम्पत्ति खान्छ छोराले नि एक्लै खाँदैन, छोरीले पनि एक्लै खान्न क्या, दुइटै छोरीलाई
आनिया परेपछि कसले मिलाउनु पर्यो?
सरजिमिन हुन पर्यो नि।
ल मेरो कुरा यो म
घरमा चारी होइन खामचारी हो,
हजुर।
खाने चोरी हो।
अब यसो गरौँ, एकैछिन चुप लागौँ त।
होइन, यहाँ आनिया नपरे यो जनता कराउँछ, यहाँ किन कराउनु पर्ने?
हाम्रो वडा अध्यक्षज्यूले के भन्नु?
के सबै कुरो न्यायाधीशले गरेर ठिक हो भने त समाजै चाहिएन बाबा। हामी न्यायाधीशको सम्मान गरिराखेको छौँ। त्यो मुद्दाको उहाँले छिरेको हामीले विरोध गरेको छैन।
यस्तो हो क्या बुवा, यस्तो हो, कुनै पनि समस्या पहिला हामी घरभित्रको समस्या घरभित्रै मिलाउँछौँ।
अनि घरभित्र मिलाउन नसकेपछि छरछिमेकी डाकेर समाजका भद्र भलाद्मीहरू डाकेर मिलाउँछौँ।
सही कुरो।
यहाँ त्यो किसिमको अभ्यास धेरै पटक भइसकेको, सबै अभ्यास भइसकेर अनि कसै पनि हामीहरूले दाजुभाइ छर छिमेकी समाज बसेर मिलाउन नसकेपछि यो विषय कानुनमा गएको विषय हो। कानुनमा नि एक पटक होइन, दुई पटक होइन, तिन तिन पटक गएर कानुनले फेरि दिदीकै पक्षमा फैसला गरिदिएछ। कानुनलाई नै अप्ठ्यारो के परेछ भने उहाँ रत्नकुमारीको आमाको र दुर्गाको आमाको नाममा कहिल्यै पनि यो सम्पत्ति देखा परेनछ क्या कागजमा। व्यवहारिक रूपमा होला, हिजो आमा यहीँ आएर बस्नुभयो, बुवा यहीँ आएर बस्नुभयो, यहीँ बित्नुभयो होइन, तपाईँ हामी छिमेकी सबैले देखियो, तर त्यो कागजमा कहिल्यै पनि दुर्गा कुमारीको बुवाको नाममा, दुर्गा कुमारीको आमाको नाममा, रत्नकुमारीको दिदीबहिनीकै आमा बुवाको नाममा यो सम्पत्ति नदेखिएको हुनाले कानुन अन्धो त हुँदैन क्या, उसले दफा पाना जम्मै पल्टाएर गर्छ। जब बुवा आमाको नाममै नदेखिएको र दिदीको दाबी के छ भने मेरो बुवा मेरो श्रीमान ब्रिटिसको लाउरे कमाएर किनेको भन्ने, हामी जिउँदै छौँ त नि, हामी त छौँ नि।
अनि तपाईँले अहिले यसरी बोल्न पाउँछ त नि?
होइन होइन, यसो कागजमा त्यस्तो बनाइएको रहेछ,
तपाईँले यसरी बोल्न पाउँछ? तपाईँले बोल्न पाउँदैन। त्यो त हामीलाई पनि थाहा भएको कुरा, हजुरलाई पनि थाहा भएको।
कागजमा त्यस्तो बनाइएछ।
कागजको कुरा गर्न पाइएन अहिले त।
त्यो अब एउटै कुरो भएको छ।
तपाईँ चाहिँ त्यसरी नबोल्नु होला अध्यक्षज्यू।
मैले हजुरलाई अनुरोध के गरेको भने,
तपाईँको यो कुरा चाहिँ गर्नै पर्दैन, सबैलाई थाहा भइसक्यो।
अनि हामीले मेरो हजुरले होइन व्यवहारिक कुरले हामीले त भनेका छौँ नि त, रत्नकुमारी शाहलाई पनि भनिएको छ, उहाँको श्रीमानलाई नि के भनिएको छ भने ठिक छ कानुनले हजुरले जित्नुभयो, तर एउटा व्यवहारिक कुराले, व्यवहारिक नाताले, मानवताको नाताले, सामाजिक न्यायताले, सामाजिक न्यायका नाताले यो बहिनी अहिले यहाँ घरबाट निकालिसकेपछि यसको कहीँ समाउने हाँगो पनि छैन, टेक्ने ठाउँ पनि छैन, यसलाई यति यति हजुरले विवेक गरिदिनुहोस् भनेर हामीले पटक पटक अनुरोध गरेका हौँ। यद्यपि जति अनुरोध तपाईँले गर्नुभयो होला, कतिपटक अदालत जानुभयो, यही कुरा दोहोऱ्याउनु भयो, तर उहाँले मान्नु भएन। तर उहाँहरू अदालतबाट नि मेलमिलाप केन्द्र छ, त्यहाँ पनि पटक पटक यो कुरा दोहोऱ्याउनु भएको छ। तर कानुनी राज्यमा मैले कानुनले जितेपछि मैले पाउनुपर्छ, छिटो कार्यान्वयन गर भनेर उहाँहरूले फेरि दबाब दिएको त्यही हुनुहुन्छ। समस्या भएको हामीलाई त्यही हो होइन।
रत्नलाई नै यहाँ लिएर आउनु पर्यो नि त, त्यसो भएदेखि त रत्न त्यो दिदीलाई नै यहाँ लिएर आउनु पर्यो नि त।
हजुर होइन, दिदीका श्रीमान त यहाँ आउनुभएछ होला,
होइन, अब यसैमा
अब प्रशासन, अब तपाईँको कुरा नि तपाईँले बुझ्नुभयो, हामीले नि बुझिया छ, अनि हाम्रो कार्यालयबाट आउने सरहरूले पनि बुझ्नुभएको छ।
तपाईँले नि कुरा बुझ्नुभयो, हजुरहरू सबैले कुरा बुझ्नुभएछ होइन।
तर एउटा कुरा के चाहियो भने रत्नकुमारी आउनु पर्यो यहाँ, मेरो सम्पत्ति हो भनेर आउनु पर्यो। यतिखेर समातेर दुवै पक्षले ल बहिनीलाई चाहिँ यहाँ सडकमा ल्याएर सुताउने हो कि एउटा दिदीको नाताले बहिनीलाई संरक्षण गर्ने हो भन्ने हाम्रो मात्रै इच्छा हो।
त्यो कुरा हजुरले नि भन्नुभयो, मैले पनि भनेको छु, उहाँहरूले नि भन्नुभयो
कानुनमा जितिसकेछ भन्ने कुरा त हामीलाई थाहा छ। अब चाहिँ तपाईँ एउटा जनप्रतिनिधि, उहाँहरू कर्मचारी यहाँ पनि हुनुहुन्छ जनप्रतिनिधि, र हामी सामाजिक अभियन्ता, यहाँको टोलवासी, यहाँको छिमेकी, यहाँको जग्गादाता सम्पूर्णले अब के गर्नुपर्छ त ल भन्नुहोस्। तपाईँ एउटा वडाको सरकार हो नि, स्थानीय सरकार हो, ल भन्नुहोस् अब तपाईँले अब दुर्गा कुँवरलाई सडकमा उतारेर फाल्ने हो कि रत्नकुमारी शाहलाई आज सम्बन्धित निकायमा जित्नुभयो तर तपाईँले यो उपभोग गर्न पाउँदैन भन्ने यत्रो जनता उठिरहेछ भने अब तपाईँले स्थानीय सरकार, यो वडाको त तपाईँ त सरकार हो नि त, अब तपाईँले उहाँलाई ल्याएर यो मासलाई उहाँ के अरे अदालतबाट पनि आउनुभएको सरहरूलाई हामी यही निवेदन गर्छौँ, रत्नकुमारी शाहले कुनै पनि हालतमा यो सम्पत्ति एका अधिकार लगाएर खान पाउँदैन।
होइन।
यहाँको जनताले नछोड्ने भएपछि अब के छ त उपाय ल भन्नुहोस्। यता वकिल साहबहरूले भन्नुहोस्, यता वडा अध्यक्षले भन्नुहोस्, यो वडाको सरकारले भन्नुहोस्, यो हाम्रो वडा सदस्य पनि उठिराखेको छ 10 नम्बर वडाको
होइन, रत्नकुमारीले किनेको कहिले हो? रत्नकुमारीले कति सालमा किनेको हो? रत्नकुमारी कहाँ कर्मचारी थियो, कहाँबाट कमाएर ल्याएको हो?
त्यो पनि गरौँ न।
ल्याएको हो।
रत्नकुमारीको बा आमा यो घरमा मरेको हो कि होइन? होइन, रत्नकुमारी कति वर्षको थियो यो जग्गा किन्दा?
किन्दा
यहाँ बेच्ने पनि मान्छे हुनुहुन्छ है, समझदारी गर्ने पनि मान्छे हुनुहुन्छ है।
किन्ने पनि।
रत्नकुमारीले कहाँबाट कमाएर ल्याएर किन्यो र उसले मेरो हो भनेर बहिनीलाई उस गर्यो। एउटा कुरा। अर्को कुरा, मेरो छोरा 5 वर्षमा हराएर 50 वर्षपछि आयो भने तपाईँहरूले नाता प्रमाणित गरिदिनुहुन्छ कि गरिदिनुहुन्न?
हेलो, नमस्ते।
हो कि होइन? 5 वर्षको हुँदा हरायो, 50 वर्षमा मेरो छोरा घर आयो अथवा छोरी घर आयो, मैले यति चिन्दिनँ। तर सबै कुरा टेस्ट गर्दा आमा छोरा हो भनी पत्ता लाग्यो भने तपाईँहरूले नाता प्रमाणित गरिदिनुहुन्छ कि गरिदिनुहुन्न?
हजुरले मेरो छोरो हो भन्नुभयो भने त गर्नु पर्यो।
हो, त्यस्तै जस्तो कसरी भयो? होइन, दिदी कति वर्षको थियो यो जग्गा किन्दा? बा आमा कुन घरमा मर्यो?
यो जग्गा दिदीले दिदीका नाममा दिएर बिग्रिएछ क्या कुरो जम्मै।
दिदी कहाँ
दिदीको नाममा
सुन्नु सुन्नु, दिदीको नाममा छैन, सुन्नु, दिदीको नाममा छैन।
अहिले गरेको होइन यो विषय।
29 सालमा गरेको जालसाजी 24 सालमा
हो, आज तपाईँ हामीले बेहोर्नु पर्यो। 39 सालमा
सुन्नु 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 भएको
जालसाजी गरेको 29 सालको बनाएको 32 सालमा जालसाजी त जहिलेको बनाइदिनु भयो नि।
उल्टो जालसाजी बनाएर हाल्न पर्छ।
त्यो के भने त्यो जग्गाको कागजदेखि नि ऊ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
अब
अब कागजले के छ चाहिँ नि यो 24 सालमा कागज त्यस्तो छ, अहिले त्यहाँ कागज अर्को छ।
त्यो कसरी भयो?
त्यो कसरी भयो?
त्यो चेन्ज कसरी भयो कि यो कुरा आयो कि?
त्यो आफ्नो पैसा हालेर आफ्नो
यसो डम्बर बहादुरले दिएको, अमर बहादुरले दिएका ती घरसारका कागज हुन्। आधिकारिक कागज, अदालतले हेर्ने कागज भनेको मालपोत कार्यालयको हो। मालपोतको अनि त्यो अब घरसारका कागज तपाईँले कसैलाई पैसा दिनुभयो, घरसारमा कागज गरिन्छ नि, भएको त्यो हो क्या।
नक्कली बनायो कि? गुठीको जग्गा त खाइरहेछ भने होइन, त्यो त व्यक्तिको हो।
मालपोतमा गएर
तपाईँको गुठीको जग्गा त खाइदिन्छ, चाह्यो भने खाइरहेछ नि त।
मालपोतले त ती घरसारका कागज हेरिदिएन क्या, उही अदालत के अरे मालपोत
गल्ती कहाँबाट भएछ? उताबाट भइरहेछ। यहाँ अब गवाई नै छ उनीहरू।
घरसारको कागज आधिकारिक
यस्तो हो, अब त्यत्रो दशौं वर्ष सर्वहारा वर्गको लागि भनेर लड्या पार्टी पनि सरकारमा छ होइन। एउटा यत्रो धेरै जग्गा भएको र केही पनि नभएकोलाई त एउटा सरकारी तौरबाट
हामीले भनेका भनेै छौँ, उहाँलाई पनि त्यही कुरा
त्यही त, त्यो एउटा चाहिँ त्यो विकल्प हुनसक्छ।
यति छ, तपाईँकै बहिनी हुन्, ठिक छ, कानुनले तपाईँले जित्नुभयो, तर मानवताको नाताले तपाईँकै बहिनी भएको हुनाले केही न केही
ल्याएर दिदी बहिनीलाई सँगै राखेर लेखनदास लिने दिने सबैलाई एकजना राखेर कुरा गरेर बल्ल निर्णय गर्नु पर्यो क्या।
यही घर आधा आधा नगरिकन अब हामीले
सबभन्दा पहिला कुरो रत्नकुमारीलाई ल्याउनु पर्यो क्या यहाँ।
सबै
बुवाले भने जस्तो त पेपरै चेन्ज भइसक्यो रहेछ।
सबै
आमासम्मको ब्यानर हेरेर त्यसो त दौडेछैन होला नि, गलत काममा त हिँडेको छैन होला नि।
होइन, हाम्रो लागि रत्न र दुर्गा दुइटै बराबर है। रत्न र दुर्गा हाम्रो
आधा आधा लैजाऊ न, आधा आधा लियो,
दुइटाले आधा गरिदेऊ सकियो। सकियो। त्यो एउटै बाउका आमाका दुईटा छोरी, दुईटाले आधा आधा पाएपछि हामी यहाँ किन बोल्न पर्यो? किन बोल्नु पर्यो?
कर्मचारी दुःख पाइँदैन, आधा बेसी दुःखै पाइँदैन नि कर्मचारी।
कसैले दुःख पाउनै
10 मुरी खेत पनि किनिरहेको
तिन भाग लाउन अप्ठ्यारो पर्छ, दुईटा छ आधा,
दुईटा छ आधा आधा।
अदालत पनि होइन, मैले भने नि फैसला हो, कार्यान्वयन गराउनका लागि तपाईँहरूलाई दबाब छ, गराउनुपर्छ, त्यो चाहिँ मानिन्छ। तर अदालतले पनि त न्याय दिनका लागि बसेको हो अदालत। तर यत्रो समुदायले ऊ अन्यायमा परिरहेको छ भन्दाखेरि चाहिँ त्यसलाई पनि त केही कुरा त हेर्नुपर्ने होला नि त, सुनवाई त होला नि त। किन यो भयो त? के सबै कानुनहरूले यथेष्ट पर्याप्त कानुनहरू बनेका छन् त? बेला बेलामा नजिरहरू पनि त बसिरहेका छन् नि त।
केही कुरा सुन्दैन।
त्यही त मुद्दा हाल्नु भयो होला होइन, सबै कुराहरू भयो होला। तपाईँ हामी एउटा व्यवहारिक कुरा पनि हेरौँ न। ठिक छ, अदालतले एउटा फैसला गरेको त्यसलाई सबैले मानिरहेछ के, तर फैसला गरिरहँदाखेरि पनि कोही मान्छे अन्यायमा परेको छ भनेर आवाज चाहिँ हामी के अदालतले फैसला गरेपछि उठाउनै नपाउने हो त साँच्चै? यही लोकतन्त्रको परिकल्पना गरे हो त हामीले? त्यो त होइन नि त।
अस्पताल नपर्दा क्यारे उतासम्म जाँदैन, नपरोस् भन्ने हुन्छ। सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ मानौँ एउटा तपाईँलाई सुन्नु न, तपाईँलाई अथवा मलाई पनि के अरे अब कुनै मुद्दा नगरी नहुने अवस्था पर्यो अनि के अरे मुद्दा गरियो, आफू त्यहाँ प्रतिनिधि भएर जान भ्याइएन भने त्यो व्यक्तिले अब यो फौजदारी मुद्दा बाहेकमा वारेस राख्न पाउँछ क्या। अब त्यो के अरे वारेस अब उसले राखेको वारेस हो, ऊ के अरे आउनै पर्छ भन्ने छैन के। त्यो हुँदाखेरि यहाँ के अरे वारेस नभई भएन, त्यो वारेस कहाँ गयो, त्यसलाई के अरे थुतेर पिट्न पर्यो भन्ने त्यो होइन कि।
पिट्ने होइन, उहाँलाई चाहिँ अनुरोध गरिदिनु, तपाईँ वारिसे भएर आछ, यता हाम्रो कुरा पनि वारिसे आउनु भएछ पाहुना, यहाँको जनताले नमान्ने भयो, उहाँलाई चाहिँ
होइन, वारेस त एउटा प्रतिनिधि हो, थपना के अरे राखेको मात्रै हो क्या।
होइन, सहज हिसाबको मुद्दा हुनु गर्छु सर, सहज हिसाबको हुन्थ्यो
कन्फ्युज गराइदिनु भन्ने भनेको कारण त्यो हो।
होइन, यो
भने वारिसले काम गरिरहेछन् जहाँ पनि
मुद्दा के अरे त्यही त नि के अरे अब सहज असहज ऊ के अरे वारेस राख्न पाए, वारेस बस्यो।
होइन। यति हो, वारेस बस्दिने मान्छेले पनि बुझ्नु पर्यो भन्ने कुरा हो।
अब ऊ के अरे वारेस बस्ने मान्छे अब सबै यस्तो किसिमको मुद्दा छ के अरे अब सहज भए बस्ने, सहज नभए बस्ने।
वारेस त तपाईँ हामी जो बस्न नि मिल्छ। त्यही त, बस्ने मान्छेले त बुझिदिनु पर्यो नि त, यहाँ यस्तो कन्डिसन छ भनेपछि होइन।
वारिस भनेको एउटा पेसा हो हेर्नु।
बसेर कन्भिन्स गराउन सकिन्छ भने वारिस बस्ने, सकिँदैन नि नबस्ने।
के को बस्नै पर्ने सर?
मैले भनिसकेँ तपाईँले पनि कसैलाई वारेस राख्नुहुन्छ त्यस्तै पर्न सक्छ क्या।
सक्छ क्या, सक्छ त्यो हो, तर मिलाउने प्रयास
गरिदिनु होला, त्यति हो, अब अरू उपाय छैन।
त्यो गर्ने भनेको एउटा के अरे ऊ न्यायिक अधिकारीले गर्ने हो। हामी त त्योभन्दा तल्लो दर्जाको कर्मचारी, हामीले त्यो जो तपाईँको होइन, हामी त त्यो अब त्यो फैसला जसले गर्यो न्यायिक अधिकारी,
तपाईँले त कुर्सी काटेपछि जा भने जानै पर्छ। हजुर
आउनु होला है दिदी।
अब त्यसलाई कार्यान्वयन गर भनेको कुरामा कार्यान्वयनमा आउने हो।
गर्न आउनुभयो, ठिक छ।
फैसलाको आधारमा कार्यान्वयनको लागि आउनुभयो उहाँहरू।
तपाईँहरू
तर गर्दाखेरि अब त्यो गर्दाखेरि जनगुनासा चाहिँ सुन्नुपर्छ क्या,
फैसला भइसक्यो।
पर्छ एकदम
जनगुनासा सुन्न जरुरी छ हाम्रो भनाइ त्यति।
होइन, सुन्नु त परेन, उहाँले यो नसुनेर त कागजको भरमा फैसला गरेको हो कि।
होइन, हाम्रो चाहिँ होइन, हाम्रो भनाइ, हाम्रो जनताको भनाइ के भन्दाखेरि जनगुनासा सुनेर के हो भन्ने कुरो हेर्न चाहिँ पर्यो।
अब तपाईँ के अरे उच्च अदालतको न्यायाधीश भयो भने म त स्थलगत गएर कुरा बुझेर पनि न्याय गर्छु भन्नुहोस् होला।
अब सरकार भन्छ समृद्ध नेपाल समृद्ध बनाउने अरे, नेपालीलाई सुखी बनाउने अरे, अदालत हामीले चाहिँ न्याय देला भनेर गरेको, न्याय दिनै खोज्या होला अदालतले पनि, तर कहीँ कमजोरी हुँदाखेरि हामी वरिपरिको मान्छे पनि अन्यायमा परेको छ भनेर त अदालतको त बारेमा त हामीले त भन्न त पाउनु पर्यो नि त।
फैसला हुँदाको
अन्यायमा परेको छ भने क्या हामीले फैसला के
फैसला त भयो त नि,
नै अब यहाँ अब यो के अरे न्याय परेको अन्याय परेको भन्ने कुरामा उहाँ के अरे सर्वोच्चसम्म गएर सर्वोच्चमा दोहोऱ्याइ
भइरहेछ भन्ने विषयमा हामीलाई सरोकार होइन, अन्याय चाहिँ भइरहेछ है स्टिल भन्ने कुरा हो क्या।
त्यो त जित्यो, तर त्यो समाजले बोल्छ नि त यहाँ त।
पाऊँ भन्ने अब होइन। अब त्यो हामीले अब त्यो त के अरे अब कागजको आधार प्रमाणको आधारबाट
समाजको कुरा तपाईँहरूले मान्नुहुन्छ हुन्न? त्यो भएर आउनुभयो, तपाईँहरूलाई स्वागत छ, तपाईँहरूलाई भयो होइन, तर रत्न भन्ने दिदीलाई चाहिँ ल्याउनु पऱ्यो यहाँ।
ल्याउनु। यहाँ त अब यहाँ रत्नलाई ठडाइदिने काम मात्रै हजुरहरूसँग पनि ठडाइदिए।
रत्न दिदीलाई यहाँ ल्याउनु पऱ्यो, दिदीबहिनीलाई भेट गराउनु पऱ्यो, भेट गर्ने वातावरण बनाइदिनु पऱ्यो हजुरहरूले, होइन?
होइन, अब यो कस्तो हो भने सर्वोच्चका सबै कानुन सबै फैसलाहरू कार्यान्वयन भएको छन् भन्ने पनि त छैन नि, कतिपय फैसलाहरू कार्यान्वयन भइरहेछैनन् होइन, त्यो कुरा पनि त हामी
भइरहेछन्।
कति अदालतमा चाहिँ अब मुद्दाहरू फाटिबस्यो,
जान्छौँ नि त, होइन र। अब अप्ठ्यारो परिस्थिति छ क्या।
बाँधेर ल्याउनु पर्छ है, अब बाँधेर ल्याएर
उहाँहरूले ल्यायो भने आउँछ कि?
सामाजिक न्याय त
तपाईँले बाँधेर ल्याउने भन्नुहुन्छ। अब यहाँ के अरे अब बाँध्ने बित्तिकै के हुन्छ ल भन्नुहोस् त।
सम्पत्ति बोकेर आउनुपर्छ, यो बाटो हिँड्न नसक्ने
उहाँ पनि अदालत गइराख्नुहुन्छ, उहाँका नि आफ्ना समस्याहरू छन् होला है। अब उहाँले म यहीँबाट रत्नदेवी नआउने अनि उहाँले वारिस राख्न पाउने किन हो भन्ने कुरा है। तपाईँले पनि त्यो समथिङ चाहिँ बागलुङको एकजना बहिनी दिदी हुनुहुन्थ्यो नि, उहाँ कहिले आउनुहुन्थ्यो, उहाँको वारिस तपाईँले लिनुहुन्थ्यो नि।
सम्पत्ति बुझ्न त सम्पत्ति मान्छे आउनै पर्छ।
हामी अघि नै आएको
हामी यहीँ थियो, हामी यहीँ
वडामा आइयो, वडा कार्यालयबाट प्रहरी कार्यालयमा आइयो, यहाँ आइयो।
अब ड्युटी सकियो, ड्युटी सकियो, अब भोलि भेटौँ। आइतबार आउनुहोस् अब। होइन, हामी यहीँ हुन्छौँ नि। शुक्रबार त 1 बजेको कति बजी बन्द होइन र? ड्युटी हो त नि यो। कहाँको पैसाले चलिरहेछ त अहिलेसम्म तपाईँको? एक्स्ट्रा 2 घन्टा कहाँको पैसाले चलिरहेछ?
त्यो अध्याय हामीले पार गरेको पहिले बसेर रहेछ क्या, 60-61 सालदेखिको झगडा रहेछ। र सबै बसेर दाजुभाइ बन्धु बान्धव सबै नमिलेपछि मुद्दा मामिला
ल्याएर यहाँ उपस्थित गराएर सबले च्याको समातेर बैनीलाई एउटा घडेरी नदिनेसम्म यो भित्र कोही पर्दैन।
तपाईँहरूको सही किन रोज बसेर समय सकिएर फर्केर आउँदा तपाईँहरू अफिस टाइम छोडेर कसैको व्यक्तिको घरमा साँचो लाउन अफिस टाइम भन्दा अहिले कसरी आउन सक्नुहुन्छ? यो कसको पैसा कति दिन नगरपालिका गएर नि यसै बरु आँखा मिच्दै आइएछ, कति दिन गइएछ अफिस टाइमसम्म।
कहाँबाट चलिरहेछ?
हामी यहाँको त गाउँका मान्छे कति दिन लाग्छ किन बाबु, तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ नि त। हो कि होइन भन्नु त साडी हेरौँ त बाबु, मैले आँखा देख्न
हामी आएको चाहिँ सबै हामी अफिसियली हो, हामी सबै पुर्जीहरू पुर्जीहरू सबै लिएर हिँड्छौँ। हामीले चाहिँ वडा कार्यालय हिजो अस्ति नै खबर गऱ्यौँ।
त्यस्तो हुँदैन कि
यहाँ पनि सूचना दिन पर्यो नि,
यहाँ उहाँ चाहिँ आज हाजिर हुने भनेर सही गरिसक्नु भएको छ है।
पर्यो,
त्यो कुरा भएको हुनाले
सही गर्न जाँदा कोठा खोजेर बस्नु होला, हामी त्यो दिन साँचो लाउन आउँछ भन्ने
त्यो भन्ने होइन नि, त्यो भन्ने होइन,
मोहन सरले भन्नुभयो त्यस्तो बोल्न पाइन्छ सर?
त्यो भन्ने हो र?
कर्मचारीहरू
यिनी कोठा खोजेर बस्नु राजु भए त किन मान्छे बोलाउनु पर्छ?
किन अर्ने नि, यहीँ आएर अर्ने
रत्नाले कोठा खोज भन्ने हो कि रत्नाको अधिकार हो कि कर्मचारीको अधिकार हो?
चाहे कोठा खोज्ला चाहे जहाँ बसे बस्नु।
अब सबै यहाँ त यति धेरैजना मान्छे छौँ,
आज त केही पनि होइन,
सबैले एउटा एउटा कुरा त जान्नु भएको छ नि त। 50-100जना मान्छेले 100 थरी कुरा जाने हुन्छ, कोहीले चाहिँ निकाल्न पाइँदैन, कोहीले
सिकायो कि यही व्यवहारले सिकायो भाइ।
अब त्यसो भए तपाईँहरू उहाँलाई सुन्नु न, दिदीलाई र उहाँलाई हामीले कतिपटक अदालत गरायौँ। हामीले यसरी यहाँ हामी बाध्य भएर यत्तिकै आएको
रत्नदेवीलाई आफै पठाइदिनु न खाली गर्न। हामी यो सांसारिक मान्छेभन्दा फरक कस्तो देउता हो कि भगवान हो कि कुन हो, कसैको आदेश र कसैको सल्लाह?
अलिकति के अदालतले उसले बाबामा पाल्ने सम्पत्ति उसले खाने यो हुन्छ र
सबै कर्मचारीहरूको सपोर्ट पार्नु
उसले सम्पत्ति खाने त कस्तो कानुनले दिने हो?
अन्याय
अन्याय बढ्दैन यस्तो भयो भने
धेरै जाने
पाउन पर्यो, ल त क्रिया खर्च त पाउनु पर्यो।
अनि झगडा भएपछि पाइन्छ भनेर सुन्नु भएन, कसरी पाइन्छ झगडा भएपछि?
यिनलाई मात्रै होइन, अब पोखरामा कति छन् होला त्यस्तो अब सबैहरूलाई यिनी मात्रैको यिनको मात्रै समस्या होइन कि यो भनेको धेरैजनाको समस्या हो कि यो यिनको मात्रै होइन।
छ नि समस्या
लेख्न त अस्ति यहीँ छ फेरि।
10 वर्ष अगाडि
त्यसले पनि मान्नु पर्यो नि। हो नि त,
उहाँले नि सजिलो नपाएर मुद्दा मामिला दर्ता गर्दा गर्दा मुद्दा अदालतले उहाँलाई हराइदियो। मुद्दा त लड्नु भएको नि, मुद्दा लड्दै लड्दै जाँदाखेरि
के पनि भनेको छैन। यो नाबालकले यो बाटो कतिखेर कतिपटक पिच भयो यो बाटो
पैसै दिएको छैन। हो, उसलाई पनि थाहा छैन।
कति रहेछ यो?
बत्ती पानी कसले तिरिरहेको?
कसले तिरेको अहिलेसम्म? त्यसो हुँदैन, हुँदैन। त्यसो हुँदा अब यो वरिपरि दुई भाग हुनुपर्छ, दुई भाग हुनुपर्छ। यो नाबालकको छोडेको कुरा हो, दुई भाग हुनुपर्छ। सम्बन्धित मान्छे आएर टोलसँग मिल्नुपर्छ। त्यसो भएको हुनाले मेरो विचारमा यसमा चाहिँ नि यो न्यायालयले गर्यो भनेर मिल्दैन। यो दिने जग्गा दिने मान्छे पनि यहाँ खडै छ। यहाँ यो नबुझी नबुझी गरेको कुराहरूलाई कागजको भरमा न्यायाधीशले चाहिँ नि यस्तो गर्यो भनेर उसको त्यो रत्न शाहको बहिनी होइन यो, कि त भने न्यायाधीशले भन्न सक्नु पर्यो रत्न शाहको बहिनी नेपाली नागरिक नि होइन, रत्न शाहको बहिनी नि होइन भन्न सक्नु पर्यो। होइन भन्छ भने आधा आधा हुनै पर्छ। यो चाहिँ नि हाम्रो माग हो।
हुन्छ त्यो यो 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 चाहिँ उनले चाहिँ यो घर छोड्नै पर्छ, उसको हुँदै तपाईँको त मनले त्यो भन्छ, कानुनले त्यो राम्रो गरायो भन्दैमा तपाईँले चाहिँ कानुन भन्छ, तपाईँ कानुनको पालना गराउने मान्छे हो, थाहा छ मलाई, तर तपाईँको अन्तर्मनले एउटा आत्माको ज्ञानले तपाईँलाई त्यो भन्छ।
कागजले मात्रै
नो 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 नो, अरू कुरै गर्नु पर्ने भन्छ, भन्छ कि भन्दैन?
हामीले त
रत्नकुमारी र दुर्गाको विषयमा
व्यवहारिक रूपमा के अरे जानु के अरे अब यति भइसकेपछि के अरे जानुपर्छ भनेर त हामी कुरा पनि राखिराखेका हुने के अरे वादीप्रतिलाई सुन्नुभयो नि।
त्यही त
अब त्यो जालसाजीको कुरो भन्ने कुरो त अब त्यो के अरे अब फैसला भएर आइसकेको कुरा हो, भयो भएन के भयो त्यो त त्यतिखेरै जालसाजी भएको भन्ने रहेछ भने त त्यतिखेरै जालसाजीमा
त्यो त जालसाजी नभएको हो। यदि यो कुरा अदालतले गरेको सबै कुरा
होइन।
दुर्गा बहिनीले अर्को मुद्दा हाल्छ त्यसो भए होइन, रत्नकुमारीको नाममा मुद्दा हाल्छ,
सही हो भने दुर्गाको दिदीको चाहिँ 42 रोपनी यहाँ जग्गा हुने, उसको चाहिँ यो जन्मेको घरको चाहिँ उसको यहाँ सम्पत्ति नै नहुने, उसको चाहिँ के भयो त नि त्यसो भए?
उसको पनि त फैसला हुनु पऱ्यो नि, उसले हाल्छ।
त्यो जालसाजी भनेर अब त्यो भएको भए त जालसाजीबाट यति भन्ने थर थियो, अब त्यो नभएको कारणले नै यसरी आयो। अब व्यवहारिक रूपमा अब के अरे अब दिदी बहिनी भएको कुरोले
ए बाबा, तपाईँले भन्नुभयो कुरा त यो बुझ्यौँ त हामीले, तर के भन्दा यहाँ त मामा छन् होइन, बुढापाका सबै यहाँ टोलका टोलवासी छन्, टोल यो मल्ल घरको चाहिँ गुरुआमाबाट लिएको जग्गा भनेर भनिराख्नु भएको छ होइन, तपाईँहरू त बुझ्नुभयो नि प्रश्न। अनि यो त समाजले बुझिसकेपछि अब त देखिराख्नु भएको छ, प्यारो पाएर त्यति बसेको त होइन नि त,
त्यस्तो सुन्नु न, जालसाजी भन्ने कुरोमा अब जालसाजी के अरे अब त्यतिखेरै अब
कामै बेगरको मान्छेहरू आएर बसेको त होइन यहाँ। तर के भन्दा हुनु त
कमसेकम त चल्छ त।
मामाले बारम्बार भनिराख्नु भएको छ यो मेरो दिदीले किनेको हो भनेर, अनि त रत्नाले कसरी किन्यो?
कहाँको जग्गा 34 सालमा किनेको बनाएको, 24 सालमा लिएको जग्गा हो।
मामालाई प्रश्न सबै कुरा थाहा छ, क्लियर छ।
तपाईँले भनिदिनु, राम्रोसित भनिदिनु।
मिडियाको अगाडि भनिदिनु, मिडियाको अगाडि
मिडियालाई भन्नु।
हामी त्यसकारण आएका हौँ। अनि यहाँका समाज जसले यो जग्गा बेचे ती व्यक्तिहरू अझै पनि जीवित छन्, जसले यो जग्गा नापे ती व्यक्तिहरू पनि जीवित छन् र उनीहरूले भन्छन् यो जग्गा रत्ना कुमारीलाई अदालतले न्याय दिन्छु भनेर रत्ना कुमारीलाई दिए पनि यो जग्गा आधा चाहिँ दुर्गा कुँवरले पनि पाउनुपर्छ भनेर यहाँका समुदाय आज घाँटी रेटिन तयार छ, छाती फुटाउन गोली खान तयार छन्। त्यसकारण यो ठाउँमा उपस्थित भएका छौँ। त्यसकारण यसको विषयमा हामी जानकारी लिनका लागि स्वयं दुर्गा कुँवरसँग कुराकानी गर्छौँ। देश स्वागत छ। यो विषय मलाई लाग्छ धेरैजनाले बुझिसक्नु भएको छ। रामबजारका आदरणीय दर्शकहरूलाई यो कुरा मलाई लाग्छ नौलो छैन, पुरानै छ। थोरै भनिदिनुहोस् अहिलेको घटनाक्रम जो अदालत आइरहेको छ, नयाँ जो दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई विषय के भएको हो?
अदालतबाट मलाई घरबाट निकाला गर्ने भनेर आउनुभयो। हामी समुद्र कुमारी र दिलबहादुरको छोरी रत्नकुमारी शाह र म दुर्गादेवी कुँवर खड्का हुँ। र यो दिदी अविवाहित हुँदा मेरो बुवा मुवाले, मेरो पिताजी इन्डियामा रेलवेमा जागिर गर्नुहुन्थ्यो, उहाँले 31 वर्ष जागिर गर्नुभयो। त्यही पैसाले दिदी अविवाहित हुँदाखेरि मम्मीले किन्नुभयो। त्यही किनेको पैसाले अहिले घर बनाउनु नि भयो। बित्नुभन्दा अगाडि मम्मीको जुन काज क्रिया जे गर्नु पर्थ्यो मैले सबै गरेँ। उहाँले विभिन्न कागजहरू, झुट्टा कागजहरूले उहाँले तयार गर्नुभयो। अदालतले त कागज प्रमाण हेर्नुभयो, प्रमाणले चाहिँ जिताइदिनु भयो। तर जेठा बाठा दिदी जेठी हुनुभयो, जेठीको सन्तानमा बुवा मुवाले डाइरेक्ट दिदीको नाउँमा गरिदिए पनि पाउनुपर्छ। म बहिनी भएको भएर दुईटाले हामीले आधा आधा पाउनुपर्छ। बित्नुभन्दा अगाडि पनि मेरो मम्मीले दुइटै दिदी बहिनीले गाउँको र यहाँको आधा आधा बाँडेर खानु भनेर भन्नुभएको थियो। दिदीले चाहिँ म बहिनी मार्दिनँ भनिरहनु भएको थियो। अहिले आएर दिदीले मलाई धेरै यहीँ मार्नुभयो, म यहीँ जन्मिएँ, यहीँ हुर्किएँ, आजसम्म म यहीँ नै बस्दै आइरहेको छु। र दिदीलाई पनि म यति आग्रह गर्छु कि छोरा नपढाउने समयमा मेरो मम्मीले अनेक दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो, आज यो अवस्था निकाल्नु भयो। मेरो बुवा मुवा बितेको पनि आज 20 वर्ष भइसक्यो। मैले 55 सालदेखि त आज 75 सालसम्म मैले दुःख कष्ट कुनै दिनमा खाइनँ होला, कुनै दिनमा डर त्रास म एक्लो नारी हुँदा नि मलाई दिदीले कहिले पनि भन्नु भएन, दिदी आउनुहोस्, जुन बा आमाले यसो भन्नुभएको छ तपाईँले जुन बुवा मुवाको वचन पुरा गरिदिनुहोस् दिदी भन्दाखेरि उहाँले कहिले पनि गर्नु भएन। अहिले उहाँ चाहिँ आफू स्वयं आउनुभएको छैन, अदालतबाट मान्छे कर्मचारी आउनुभएको छ, यहाँ प्रहरीहरू आउनुभएको छ। सिधा म चाहिँ कानुनले मारिए पनि बाबुआमाको सम्पत्ति हो, जेठा बाटाको नाउँमा नि मैले पाउने कि नपाउने। र उही बेलामा अब यस्तै नै जमानामा अब छोरा नभएपछि त छोरीको अधिकार हुन्थेन र त्यो सम्पत्ति संरक्षण गर्नको लागि बुवा मुवाले दिदीको नाउँमा गरिदिनु भयो, दिदीको नाउँमा गरिदिने उहाँको भनाइ छ, मेरो बुढाको कमाई अविवाहित हुँदा किनेको जग्गा कसरी बुढाको भयो? र कि मलाई यहाँबाट जुन निकाल्न खोज्नुहुन्छ भने पहिला मलाई यहाँ आएर मेरो छातीमा गोली हानेर मानेर यहाँ कि लास निकालेर फालेर मात्रै चाबी लाओस्, नत्र भने मलाई चाहिँ अधिकार, मानव अधिकार नै दिनु पर्यो। म साह्रै अन्यायमा कि मलाई यति कि घरबाट नै म यति पीडित छु भने यत्रो समाज त यत्रो सबैले थाहा भएको छ कि, तर यस्तो हुँदा हुँदा पनि मेरो दिदी भिनाजुले मलाई मार्दा मार्दा पनि अदालत आएका कर्मचारीहरूले तपाईँको बहिनीलाई मिलाउनुहोस् भनेर उहाँले किन भन्न सक्नु हुँदैन? उहाँहरू किन यसरी आउनुहुन्छ? नसकेपछि न्यायाधीशसँग मैले सकिनँ भनेर उहाँले भन्न सक्नु पर्यो कर्मचारीहरूले। यो चाहिँ कसरी हुन्छ? मलाई चाहिँ बाबुआमाको सम्पत्ति अहिलेसम्म बुवा मुवा बितेर गएपछि हामी अंशबन्ड भएको छैन, यो चाहिँ अंशबन्ड चाहिँ हुनु पर्यो।
जस्तो जालसाजीको कुराकानी गर्दा जालसाजीको कुरा पनि अदालतमा उठ्यो होला, फेरि उहाँले नै जित्नुभयो भन्ने कुरा छ। फेरि यता चाहिँ तपाईँले चाहिँ आफ्नै बुबालाई चाहिँ पति बनाएको, ससुरालाई चाहिँ हजुरबुवालाई चाहिँ ससुरा बनाएको भन्ने कुरा गरिरहनु भएको छ।
हजुर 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 हजुर। जुन अब जुन यहाँ नापी आउँछ, नापी आउँदाखेरि उहाँले के अरे माथि चाहिँ जुन रत्नकुमारी शाह ल्याउनु भएको नि पति दिलबहादुर, दिलबहादुर भनेको उहाँको र मेरो हाम्रो बुवा हुनुहुन्छ भने ससुरो कृष्णबहादुर भनेको हाम्रो दुवैको हजुर हुनुहुन्छ भने उहाँले बिहा गरिसकेपछि आएपछि किन हजुरबुवाको बुवाको नाम किन कसरी त्यो पति भनेर राखियो? र लालपूर्जामा पनि बुवाको हजुरबुवाको नाम छ। र त्यो 60 सालमा आएर बल्ल उहाँले सेरेता फेर्नुभयो मालपोत कार्यालयमा गएर लालपूर्जा हरायो भनेर उहाँले गएर किन सेरेता किन फेर्नु पर्यो? जब विवाद भइसकेपछि किन अदालतमा गएर? त्यतिखेर त म ले सुन्नमा आउँछ कि जब 5 बजेपछि कर्मचारी अब बन्द भइसकेपछि उहाँ चाहिँ नातेदार भन्दै त्यसरी जानुहुन्थ्यो अरे। भनेपछि किन सिरा त त्यसरी फेरियो? त्यसरी 10-15 दिनसम्म उहाँ त्यसरी धाउनु भयो किन? म एउटा बहिनी थिएँ साह्रै यदि
उहाँले जालसाजी गरेको तपाईँलाई भित्रबाट लागिरहेछ, सबैलाई लागिरहेछ, तर फेरि अदालतले किन जितायो त त्यहाँ तपाईँलाई के भन्नु मन लाग्छ?
अदालतले के छ उही लालपूर्जा मात्रै हेर्नुभयो, लालपूर्जामा नै उहाँको नाम भएपछि उहाँले त्यसरी जिताउनु भयो होला। अब कसरी किन हेर्नु भएन त्यो पनि मलाई राम्रोसँग थाहा छैन।
भनेको यो जग्गा चाहिँ दिदीको र मेरो आधा आधा हो, आधा आधा चाहिन्छ भन्ने कुरा भयो।
आधा आधा नै चाहिन्छ। बुवा मुवाले पनि आधा आधा बाँडेरै खानु भन्नुभएको थियो। दिदीले म बहिनी मार्दिनँ भनेर बारम्बार भनिरहेको हुनाले र बा आमाको वचन पुरा गर्नुपर्छ। पितृहरूले पनि उहाँलाई चाहिँ सुख, आत्मालाई सुख चाहिँ भएको छैन कि उहाँले बाबुआमाको काज क्रिया पनि मैले गरेँ, दिदीले त क्रिया पनि गर्नुभएको छैन भने।
हस्, धन्यवाद छ यहाँलाई। खास गरी जहाँ समस्या त्यही मान्यताबाट आइरहेका छौँ। समस्या परे पछाडि समाधान गर्नुपर्छ। समाजमा समस्या हुन्छन्, अन्याय पर्न सक्छ भनेर हामीले न्यायपालिकाको परिकल्पना गरेका छौँ। लोकतान्त्रिक गणतन्त्र नेपाल, हामी आज सरकारको कुराकानी गरिरहँदाखेरि नेकपाको सरकार छ, 10-12 वर्षसँग सशस्त्र द्वन्द्व गरेर आज एउटा सरकार शासन गरिरहेको छ। हामी नागरिक समाजका आवाजहरू सुन्न सक्छौँ, सर्वहारा वर्गका लागि भनेर लडेको पार्टी आज सरकारमा छ। फेरि न्यायालयले मलाई लाग्छ कानुन र दफा पल्टाएर न्याय दिएको छ, यसमा कमी छैन। हामी न्यायालयको सम्मान गर्नुपर्छ, अदालतको हामी मान सम्मान गर्छौँ। तर नागरिक समाज विशेष गरी महिला समूहहरू भनिरहेका छन्, एकजनालाई न्याय दिँदाखेरि न्याय दिँदा दिँदै पनि अन्याय भइरहेको छ। त्यसकारण हामी भनिरहेका छौँ, हाम्रो छातीमा गोली लागोस् तर दुर्गालाई अन्याय भएकै हो। सर्वोच्चले फैसला गरे पनि या कुनै अदालतले फैसला गरे पनि अन्याय अन्याय नै हो भनिरहनु भएको छ। त्यसकारण हामी एउटा प्रश्न गर्छौँ, सरकार छ, न्यायालय पनि छ, तर आवाज उठिसके पछाडि एकचोटि कहीँ नजिर बसेका उदाहरणहरू छन्, कहीँ सरकारले पनि अदालतको फैसला कार्यान्वयन नगरेको इतिहासहरू हामी पाउन सक्छौँ। आज के साँच्चै दुर्गा कुँवर अन्यायमा परेकी हुन् भने सर्वोच्चको यो फैसला पनि कार्यान्वयन नहोस् र फेरि एकचोटि विचार गरियोस् र साँच्चै दुर्गा कुँवर अन्यायमा परेकी हुन् भने उनलाई न्याय दिइयोस्। हामी नागरिक समाज, समुदाय र महिला समूहहरूको यो आवाज सुनिसके पछाडि यति भन्न सक्छौँ, उमेरले बुढ्यौली लागेको छ। यो जग्गा, जुन जग्गाको अगाडि बसेर हामी बोलिरहेका छौँ, जुन घरको अगाडि बसेर हामी बोलिरहेका छौँ, उहाँ आज पनि उमेरले बुढ्यौली लाए पनि, कपाल फुले पनि, छाला चाउरिए पनि भन्नुहुन्छ, यो जग्गा मेरी दिदीले किनेको हो र यो जग्गा किन्दाखेरि फित्ता नाप्ने मै।
दुर्गा र रत्नाको मामा हुनुहुन्छ मसँग, हामी कुराकानी गर्छौँ। यहाँको परिचय दिनुहोस् न।
बाबुराम थापा, रूपाको गाउँपालिका, रूपा गाउँपालिका बाबुराम थापा।
बाबुरामजी, अब त तपाईँको यो भान्जी समुद्रको छोरी जेठो भान्जीको नाम के हो?
उनको नाम पहिला हामीले त रत्न रमा भन्थ्यौँ, रमा हो उनको नाम।
ए
तर अहिले ज्वाइँ भण्डारी हुन्। अहिले उनी भर्ती हुँदाखेरि उनी शाह बनेका रहेछन्, अहिले शाह परिवार हुन् रहेछन्। तर यो जग्गा मेरो दिदी समुद्र कुमारीले 2024 सालमा लिनुभयो। म 26 वर्षको थिएँ त्यो बेलामा यो जग्गा लिँदा। अनि मैले यही त्यो जग्गा नाप्दा यहाँ गुरुबा, उहाँको नाम के हो, उमनाथ बरालजीसँग लिनुभयो अर्थ डम्बरबहादुरले। अनि त्यो जग्गा डम्बरबहादुर चाहिँ नि हाम्रो दिदी समुद्र चाहिँ नि सानीमा छोरा पर्ने हुँदा लौ भाइ म भतिज मलाई त एउटा घडेरी चाहियो यहाँ भन्दा त्यही लिनुहोस् त नि सानीमा भनेर भन्दाखेरि आएर यहाँ नाप्ने, मै हुँ हातले नाप्ने, 17 हात मोहडा छ यसको, 69 हात 70 हात बनाउनु पछाडि भन्दाखेरि 70 हात होइन कि 29 69 बनाऊँ कि 71 बनाऊँ भनेर 71 हात छ यसको पछाडि यहाँ नाप्दा। र लिएको 2024 सालमा यो घर बनेको 26 सालमा। तर यी काठपात हुन् सबै आफू खोलाएर रूपाकोटका कामीहरूले बोकेर ल्याएर यो घर बनाउने नै उनीहरूले बनाए यो। र जग्गा लिएको 4500मा जम्मा, यसको मूल्याङ्कन हो 45। त्यो बेलामा रत्नकुमारी, अहिले रत्नकुमारी रहेछन्, उनको नाम रमा हो, उनी यहाँ पढ्थे, एक वर्ष यहीँ बसेर पढ्यो यो घर बनाएपछि। अनि त्यहाँबाट 27 सालमा गएर देउरालीमा गएर पास भयो नि एसएलसी। एसएलसी दिएको देउरालीमा। उनीको जन्म हो 12 सालको। उनी चाहिँ अहिले यहाँ म 5 सालको पनि भन्छन्, आमाको 93 सालको आमा 5 सालको चाहिँ नि छोरी भएपछि 93 सालबाट गनेर ल्याएर हिसाब गर्नु, त्यो 93 सालको महिलाले 5 सालमा छोरी जन्माउँछ कि जन्माउँदैन, त्यहीँनिर झुट्टा छ कि छैन पहिला हेर्नु। अनि यो जग्गा हामी, मलाई धर्म छोड्ने होइन, म 76 वर्ष भएँ हो, त्यो माथिको 30 सालमा बिहा गरेपछि त्यो माथिको तलो चाहिँ ज्वाइँले नै थपेका हुन् त्यो 32 सालमा।
दुई कोठा
सायद त्यहाँ लेखेका पनि छन् उनले, कता कता लेखेका हुन्। हामी जस्ता झुत्री मुत्री त आउनै हुँदैन थियो क्या,
माथि लेखेर छ। हो रहेछ, माथि लेखेर छ क्या।
कता लेखेका छन् र 2032 सालमा थपेका हुन्छ है त्यो माथिको।
हजुर हजुर,
मलाई धर्म छोड्न परेको छैन, दुईवटा भान्जी बराबर हुन्। यो रत्नले मात्रै नि खान पाउन्न, दुर्गाले मात्रै नि खान पाउन्न। अझ यो नभइकन दुर्गाले दाबी गरी छैनन्, 10 मुरी खेत चाहिँ नि यसमा के भन्ने ठाउँमा छ, के भन्छ त्यो काजी पोखरी के भन्ने ठाउँमा 10 मुरी खेत छ पहिल्यैको,
काजी पोखरी।
ए
उनले दिदीले लिएको, त्यो यिनले खोजिकैनै छैनन्। अब 32 सालमा जाने मान्छे थाहै छैन कहाँ थियो कहाँ छ भनेपछि यी झुट्टा हो सबै। अदालतले किन जितायो भन्दा उनको हातमा कागजपत्र थियो, लहर जे बनाइदिए नि भयो, जति फेरिदिए नि भयो, त्यस्तो झुट्ट्याइ लुट्याइ फटाइ गरेर खानिसलाई कसैले केही गर्न नसक्दो रहेछ। अदालतलाई पनि मुठो भयो भने त उसमा मुठो छैन, आफै बिहान बेलुकाको काम छन्, उनी त मुठोवाला भने मुठाले जितेका हुन्छन्।
अनि भान्जी अब यसो गरेर किन बहिनीलाई चाहिँ गर्छौ भनेर भन्नु भएन?
मैले भन्न खोज्दा मलाई त चिन्दिनँ अरे, म मामै होइन अरे उनी, तिमी यो मेरो मामा होइन, मैले चिन्दिनँ भनेर भने। भनेपछि उनले पनि मलाई चिन्दिनँ भने यो जग्गा नि तिमीले दावा गर्न पाउन, मेरो भान्जी होइन, मेरो दिदीले लिए जग्गा।
हस्, धन्यवाद सर।